ला पुरा त ड्याङ्की ड्याङ उठाइरहेछ। ल झ्याप्प उठायो, गाडीमा हाल्यो, लिएर गयो।
कहिलेसम्म उठाउने?
अहिलेसम्मको हजुर 280वटा मोटरसाइकल गरिसकेको अवस्था छ। त्यसले प्रत्येक एउटा मोटरसाइकल 500 रुपियाँको दरले जरिवाना काट्यो।
कहिलेसम्म उठाइराख्ने हो?
अब यो पोखरा जहिलेसम्म राम्रो हुँदैन तहिलेसम्म क्रमिक रूपमा हुन्छ।
घरभन्दा अगाडिको सबै फुटपाथ हो। त्यो घर अगाडिभन्दा अगाडि जति चाक्लो भए पनि फुटपाथ हो। उहाँहरूले भन्नुभएको नाली मात्र फुटपाथ होइन कि घर अगाडि सबै फुटपाथ भएको हुनाले घर अगाडि कुनै पनि सवारी साधनहरू राख्नु सबै ठाउँमा हटाउँदै पनि जाने र आज हामीले यो नो पार्किङको पम्पलेट पनि टाँस्दै जाने अवस्था हो।
खास गरी यो चाहिँ किन गर्नु पर्यो?
यो भनेको नितान्त पैदल यात्रीहरूको लागि हिँड्ने आवतजावत गर्ने स्थान भएको हुनाले पैदल यात्रीहरूको आवतजावत कुनै पनि अवरोध सिर्जना नहोस् भन्ने उद्देश्यको साथ हामीले आज होइन कि आज हामीले त यो एक हप्ता नै अभियान चलाएको अवस्था रहेको छ। यो भनेको पैदल यात्री हिँड्ने स्थान भएको हुनाले यो नितान्त पैदल यात्री हिँड्ने स्थानै भएको हुनाले यसलाई हटाउनु पर्ने हो। कानुन पनि त्यही भएको हुनाले पार्किङ गर्नेलाई पहिलो पटकको लागि 500 रुपियाँ जरिवाना र पटके भएमा त्यही अनुसारको डबल जरिवाना।